हिँडाइ एउटै बाटो एउटै, एउटै माटो पनि, आमा एउटै काखा एउटै, भेदभाव किन त नि? दिदी बहिनी उस्तै उस्तै, एकअर्काको छाया, एउटी रुँदा अर्की रुन्थ्यौ, थियो अनमोल माया। भाग्य रेखा कटेको मान्छे, करी मैले ढाँटेको मान्छे, किन भेदभाव मेरो यो जीवनमा? यही कुरा सधैँ खेलिरहन्छ मनमा, आफ्नै ठान्छ मनले छुट्याइदियो धनले, सम्झिँदा नि चिरा चिरा हुन्छ मेरो छाती। जिन्दगीमा मेरो लागि तिमी थियौ जति। जमुना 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 जमुना।
होइन, आज यमुनालाई केही न केही अप्ठ्यारो त पक्कै पनि परेको छ। यदि यमुनालाई अप्ठ्यारो परेको रहेछ भने मैले यस्तो बेलामा उसलाई सहयोग गर्नै पर्छ। कहाँ छिन्, जहाँ भए पनि उसलाई आज मैले भेट्नै पर्छ। भेटेर उसलाई के समस्या परेको बुझ्नै पर्यो।
कति ढिला गरेको यहाँ नानीले आमा खै भनेर कति सताइ मलाई।
अनि छोरी खै त?
छोरीले धेरै सताई अनि फकाएर भर्खरै भित्र सुताएर आएर यहाँ बसेको। चाँडै आउँछु भनेर छोरी छोडेर गएको मान्छे समयमा आउनु पर्दैन?
हेर्नु न, हतार हतारमा मनै आत्तियो। बहिनीले केही गलत गर्छ कि भनेर हिँडिहालेँ। हजुरलाई मैले एउटा कुरा भनेकै छैन। हिजो बहिनी यहाँबाट घर जाँदाखेरि बाटोमा कुन चाहिँ केटाहरूसँग गफ गरेर बसिरहेकी थिए। त्यो हाम्रो पल्ला घरकी कमला दिदी छ नि, उनीहरूले भनेकी। अनि मैले त बहिनीको बिहे पक्का गरेर आएँ नि। हाम्रो।
गाउँको मैनाली काका छैनन्? हो, उनैको छोरा मोहन बाबुसँग।
साली नानी सोझै हुन्, कसरी यस्तो कुरामा फसिन्? अनि तिमीले मलाई एकचोटि त भन्नुपर्छ नि, म पनि तिमीसँगै जान्थेँ। ऊ मेरो पनि त बहिनी हो।
हजुरलाई हिजै भनौँ कि जस्तो लागेको थियो, फेरि तनाव लिनुहुन्छ जस्तो लाग्यो अनि भनिनँ। रातभरि छटपटी भयो, तनावले निन्द्रै लागेन। के गर्ने कसो गर्ने राति नै यसो विचार गरेँ। अब बहिनीको बिहे गरिदिनुपर्छ, यही नै सही उपाय हो भन्ठानेर सबेरै उठेर गएँ।
ठिक छ, जे गर्यौ राम्रो गर्यौ। तिमीले गरेको निर्णय पनि एकदम सही छ। अनि साली नानीले के भनेकी छिन् त?
अहिले त हुन्न, म बिहे गर्दिनँ भनेकी छिन्। अब सबैजना मिलेर सम्झाएपछि गर्न परिहाल्यो नि। अनि तपाईँले खाना खानुभयो त? जाउँ खाना खान।
ए मुना, के भयो? किन रोयो कि?
मेरो त घरमा बिहेको कुरा चलिरहेको छ। आज दिदीले घरमा केटाको परिवारलाई लिएर आउनु भएको थियो। मैले हुँदैन भन्दा भन्दा पनि जबरजस्ती बिहे गरिदिन्छन् जस्तो छ। म त बरु मर्छु, तर त्यो केटासँग बिहे गर्दिनँ।
हे तेरे कहाँ, अब मरेर समस्याको समाधान हुन्छ त? म छैन तिम्रो लागि, म छैन। के कुरा गरे कि? अनि फेरि तिम्रो बिहेको कुरा गर्नको लागि दिदीले केटा लिएर आउनु भएको रे। तिमीले त भन्दै थियौ त, दिदी त मेरो साथी जस्तै हुनुहुन्छ, हरेक कुरामा मलाई सपोर्ट गर्नुहुन्छ भनेर। यदि बुवा आमाले हाम्रो सम्बन्धलाई स्वीकार गर्नु भएन भने पनि दिदीले स्वीकार गर्नुहुन्छ भन्दै थियो। फेरि अहिले दिदीले नै केटा लिएर आउनुभयो भन्दैछौ। कति रोयो कि? नरो, छोडिदेऊ, केही न केही उपाय लगाउँला।
दिदीले हाम्रो बारेमा थाहा पाउनु भएर हो कि के हो, यसरी अपरझट निर्णय लिनुभयो। मलाई बुझ्ने दिदी नै हुनुहुन्थ्यो जस्तो लाग्थ्यो, तर दिदीले नै बुझ्नु भएन। अब अहिले त मेरो विरुद्धमै लागेर जबरजस्ती बिहे गरिदिन लाग्नु भएको छ। म त के गर्ने के नगर्ने दोधारमा परेकी छु। त्यही भएर हजुरलाई भेट्न आइहालेँ। अब के गर्ने?
अब मैले पनि के गर्ने भनेर खै, म पनि त तिमी बिना कहाँ बाँच्न सक्छु र। त्यसैले यसो गरौँ न, तिमी र म भागेरै बिहे गरौँ।
भागेर बिहे गर्ने कुरा नगर्नु न। हामी दुवैजना एकचोटि घरमा आमा बुवा दाइ दिदीलाई हामी एकअर्कालाई माया गर्छौँ, हामी एकअर्का बिना बाँच्न सक्दैनौँ भनेर कुरा गरौँ न।
तिमीले भनेको कुरा पनि सही हो, तर हेर त, तिम्रो र मेरो जातै मिल्दैन। यदि हाम्रो जात मिल्थ्यो भनेदेखि यसरी लुकी लुकी भेट्नु पनि पर्दैन थियो। म अस्ति नै तिम्रो घरमा तिम्रो हात माग्नलाई आइसकेको हुन्थेँ। फेरि तिमीलाई के लाग्छ, तिम्रो बुवा आमा दाई दिदीले हाम्रो सम्बन्धलाई स्वीकार्नुहुन्छ?
यदि हामीले भागेर बिहे गरिहाल्यौँ भने पनि बुवा आमा दाइ दिदीले स्वीकार गर्नुहुन्न नि। त्यसैले म मेरो घर परिवार आमा बुवाको इज्जत दाउमा राखेर भाग्न सक्दिनँ।
त्यसो भए के तिमी म बिना बाँच्न सक्छौ त?
अह, म घर परिवारलाई पनि त्याग्न सक्दिनँ र हजुर बिना पनि बाँच्न सक्दिनँ।
ल, तिमी भाग्न पनि सक्दिन भन्छौ अनि मलाई छोड्न पनि सक्दिन भन्छौ। हेर, हामी अहिले नै भागेनौँ भनेदेखि तिम्रो त्यही केटासँग बिहे हुन्छ, त्यसपछि हामी जिन्दगीभर पछुताएर बस्नुपर्ने हुन्छ। त्यसैले मैले भनेको मान, घर परिवार समाजको केही पनि चिन्ता नगर, डर मान्नु पर्दैन, हामी अहिले नै भागौँ।
हो, यदि म फेरि पनि घर फर्केर गएँ भने हजुरले भने जस्तै हामी दुवैजना जिन्दगीभरि पछुताउनु पर्छ। त्यसैले हामी भागौँ।
सफल, ए सफल, बहिनी अहिलेसम्म आइन, आज घरमै छैन, कहाँ गई त्यो?
हजुर, कहीँ गएकी छैन, अहिले आइहाल्छ नि।
तिनीहरूका काम छैन, हल्ला मात्रै गरेको छ। फोन गर न, फोन गरेपछि थाहा भइहाल्छ नि त्यो कहाँ छ भनेर।
आमा, बहिनीको फोन त अफ पो भन्छ।
अफ भन्छ?
हजुर।
अरे भगवान, यी छोराछोरीले मलाई कति दुःख दिन सकेका। बाबु, बहिनी दिदीकोमा गएकी छ कि एकचोटि फोन गर्न।
हेलो दिदी।
अँ भाइ।
कान्छी बहिनी त्यहाँ आएकी छ?
अह, यहाँ आएकी छैन त। किन र घरमा छैन र कान्छी?
अह, घरमा छैन। फोन गरेको, फोन पनि स्विच अफ छ। म त तपाईँकोमा आएँ कि भनेर फोन गरेको।
कान्छी दिदीकोमा गएकी छैन रे?
बिहेको कुरा सुनाउन कतै साथीकोमा गयो होली, किन आत्तिएको?
दिदी, म आत्तिएको होइन, यहाँ आमा चाहिँ आत्तिरहनु भएको छ। कान्छी दिदीकोमा गए कि फोन गर्न भन्नुभयो, त्यही भएर मैले फोन गरेको।
ल ल, आइहाल्छ नि, आमालाई पिर नलिनु भन्।
हुन्छ दिदी।
गएकी छैन रे? कहाँ गएकी होला? फेरि मोबाइल स्विच अफ गरिछे।
मैले हतार हतारमा बिहेको कुरा लगेर कतै गलत त गरिनँ। हाम्री कान्छी त्यसै पनि पहिलेदेखि चञ्चले स्वभावकी थिए, तर पनि मलाई त लागेकै थिएन यस्तो लभ सबको चक्करमा पर्छ भनेर। हुन त त्यसको उमेरै आलो काँचो छ, अहिले बुद्धि पनि पुगिसकेको छैन। मैले हतारमा बिहेको निर्णय गर्दाखेरि आफ्नो प्रेमीसँग छुट्नु पर्ला भन्ने डरले कतै त्यही केटा टिपेर त गइन। पक्कै पनि त्यही केटासँग गए जस्तो लाग्यो।
मैले आफ्नो खुसीको लागि आफ्नो बुवा आमाको इज्जतमा दाग लगाउने काम गरेँ। अब मलाई कहिले पनि बुवा आमाले माफ गर्नुहुन्न, न त मलाई दिदीले नै माफ गर्नुहुन्छ। घरमा बिहेको कुरा पक्का भइसकेको थियो। म यसरी भाग्नु हुँदैन थियो। हजुरसँग भागेर आइहालेँ। मैले त बुवा आमाको इज्जतै फालेँ।
हेर, यसरी थरथरी रोएर आफूले आफूलाई कमजोर नबनाऊ। तिमीले आफ्नो बुवा आमा दिदी घर परिवार सबैजना त्यागेर मलाई विश्वास गरेर आएकी छेउ। तिमी यसरी थरथरी रोएको म सहन सक्दिनँ। हो, हामीले गल्ती गरेका छौँ, जसले गर्दाखेरि तिम्रो बुवा आमाको इज्जतमा धक्का लाग्नेछ। तिमीले आफ्नो घर परिवारको समाजमा भएको इज्जतको ख्यालै नगरिकन मलाई स्वीकारेर आएकी छेउ। यो मेरो लागि एकदमै ठुलो कुरा हो। त्यसैले तिमी यसरी रोएको म सहन सक्दिनँ। तिमी कति पनि चिन्ता नगर। अहिले हामीले गलत गरे पनि भविष्यमा तिम्रो आमा बुवाले हामीलाई जसरी पनि स्वीकार्नुहुन्छ। त्यसपछि तिमी र म भएर छोराछोरीको कर्तव्य निभाउनुपर्छ।
मैले आजसम्म बुवा आमालाई छोडेर कतै पनि गएकी छैन। आज यसरी घर छोडेर आउँदाखेरि मलाई उहाँहरूको एकदमै याद आइरहेछ।
अहिले केही समय न्यास्रो लागे पनि तिमीले चित्त बुझाउनुपर्छ, किनभने हामीले गलत काम गरेका छौँ। अब बुवा आमाहरूले त हामीलाई राम्रो मान्नुहुन्न, तर केही समय पश्चात उहाँहरू आफैले बुझेर जानेर हामीलाई स्वीकार्नुहुनेछ, हामीलाई बोलाउनु हुनेछ। त्यसैले अहिले नरो, तिमी चिन्ता नगर।
आमा, ए आमा,
के भयो?
बहिनी खै, बहिनी कहाँ छे?
तेरी बहिनी त हिजोदेखि घरमा आएकी छैन छोरी, त्यही भएर बाहिर बुवा खोज्न गएका छन्।
के रे, बहिनी हिजोदेखि घर आएकी छैन?
छैन नि।
कहाँ गएछ त आमा? आमा, तपाईँलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो त्यस्तो?
मलाई लागेको थियो यो कुरा कसैलाई नभनी समस्या समाधान हुन्छ भनेर। त्यसैले आमा, मैले त बहिनीको बिहे गरिदिने निर्णय लिएको थिएँ। आमा, अब के भनौँ, हाम्रो गाउँको कमला दिदीले भन्नुभएको हाम्री बहिनी यमुना एउटा केटाको अँगालोमा बसिरहेकी थियो रे। कतै हाम्री बहिनी त्यही केटासँग त भागिन?
होइन, तैँले के भन्दैछस् यो? ल ल, कान्छीले हाम्रो इज्जत माटोमा मिलाइ जस्तो छ, अब के गर्ने होला?
ल विवाहको कार्यक्रम सुरु हुन लाग्यो। हजुरहरूको इष्टमित्र कोही छ भने बोलाउन होला।
पण्डितजी, हामीले अन्तर्जातीय विवाह गर्न लागेका हौँ। हामीलाई हाम्रो घर परिवारले कहिले पनि स्वीकार्दैन, त्यसैले हामी भागेर विवाह गर्दैछौँ। हामी दुईजना एकअर्कामा राजी खुसी छौँ। त्यही भएको कारणले गर्दाखेरि हजुरले आफ्नो रीतिपूर्वक हामी दुईजनाको विवाह सम्पन्न गराइदिनु पर्यो।
यो समाजमा यस्ता उदाहरणहरू धेरै छन्। मैले पनि अन्तर्जातीय विवाह धेरैजनाको गराएको छु। दुईजनाको मन मिल्छ भने परिवार समाजको डर मान्नु पर्दैन। अब हजुरहरूको दुईजनाको गोत्र र नाम भन्नुहोस् त।
गोत्र त खासै थाहा छैन पण्डितजी, तर उसको नाम यमुना हो अनि मेरो चाहिँ राजकुमार।
अब विवाहको सामग्री ठिक गरौँ, के के ल्याउनु भएको छ त?
पण्डितजी, हामीले त केही पनि सामान लिएर आएका छैनौँ त।
पहिले मलाई हजुरहरूले भन्नुभएको विवाहको सामग्री सबै लिएर आउँथेँ म। सात फेरो त हाल्नु पर्यो नि।
अब ठिकै छ, भइहाल्यो। कलश ल्याउनु भएको छ कि छैन त?
हामीले त यो सिन्दुर बाहेक केही पनि लिएर आएकै छैनौँ।
ए मन्दिरमा कलश त म लिएर आउँछु उसो भए। नानी यो कलश लिनुहोस्, हजुरले सातपल्ट घुम्नुहोस्। हरि ओम स्वस्ति इन्द्र स्वस्ति स्वस्ति नो पूषा विश्ववेद स्वस्ति नो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु। ओम यानि कानि च पापानि जन्मान्तरे पदे पदे श्री चते लक्ष्मी पार्थिवे नक्षत्राणि रोगमसिनो यशिनी खाणाममै खाणा सर्वलोकमय खाणा। हरि ओम शान्ति ओम शान्ति ओम शान्ति। यौ शान्ति तिरन्तर्य शान्ति पृथिवी शान्ति राप शान्ति रोगदय शान्ति वनस्पतय शान्ति विषय देवा शान्ति सामा शान्ति रेधि। ल अब नानीले बाबुलाई माला लगाइदिनु पर्यो। औँठी ल्याएको छ भने औँठी लगाइदिनुहोस्।
हामीले त हतार हतारमा बिहे गर्ने निर्णय गऱ्यौँ, त्यही भएर यो सिन्दुर बाहेक केही सामान जुटाउनै पाएन।
ल उसो भए बाबुले नानीको सिउँदोमा सिन्दुर हालिदिनु पर्यो। विश्ववेद स्वस्ति नो बृहस्पति ददातु। श्री सते लक्ष्मी सरकन्या पौराणते पार्थिवे नक्षत्राणि। विवाह सम्पन्न भयो। हजुरहरू दुवैजना दाम्पत्य जीवनमा शुभकामना छ। ल नानीले पनि बाबुको चित्त कहिल्यै नदुखाउनु, सधैँ सम्मान गर्नु। बाबुले पनि नानीको कहिले चित्त नदुखाउनु। ल उनले पनि आफ्नो आमा बुबा त्याग गरेर बाबुसित बिहे गर्नुभएको छ। त्यसैले नानीलाई सधैँ सुखी राख्नु, कहिल्यै पनि चित्त नदुखाउनु। ल हजुरहरू दुवैजनालाई बधाई छ, विवाह सम्पन्न भयो।
हस् पण्डितजी, हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। नमस्कार, नमस्कार।
हाम्रो एउटा फोटो खिचिदिनुहोस् न पण्डितजी।
बा आमा हेर्नु त, बहिनीले त बिहे गरेको फोटो पो पठाएकी छ त।
होइन, यो के भन्छे? हाम्रै कान्छी हो त यो।
हाम्रै कान्छी त हो नि, आफ्नै छोरी पनि चिन्न छोडिस्। अब पुलपुल्याउने बेला त्यो बेला पुलपुल्याइहालिस्, अहिले हेर त हाम्रो नाकै काटेर गयो।
यो केटा त हाम्रो जातको पनि होइन जस्तो छ। कान्छीले त बर्बादै गरी, गाउँ समाजमा हाम्रो इज्जतै रहेन। ऊ म्यासेज पठाए कान्छीले।
अब नाक काटेर नजानु त्यो गइहाल्यो। अब म्यासेज गरेर के काम, हेर्नु पर्दैन त्यसको म्यासेज स्यासेज।
के मेसेज पठाएकी रहेछ हेर हेर।
सुन्नु है त दिदी, मैले तपाईँहरूको निर्णय विपरीत आफू खुसी गरेर विवाह गरेर गएँ। म एकदमै खुसी छु। यदि हजुरहरूको निर्णयलाई मैले स्वीकार गरेर बिहे गरेको भए म जिन्दगीभर पछुताउनै पर्थ्यो। त्यसैले आमा बा र तपाईँले मेरो कति पनि पिर नलिनु। मलाई बुझ्ने तपाईँ नै जस्तो लागेको थियो, तपाईँले पनि बुझ्नु भएन। त्यसैले सबैको निर्णय विपरीत मैले आफूलाई खुसी गरेँ। मलाई माफ गरिदिनु र आमा र बालाई पनि हजुरले सम्झाउनु। आमा, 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 पानी लिएर बाबु। आमा, के भयो आमा? आमा उठ्नु न। आमा।
आमा,
बिस्तारै उठ्नु।
हे भगवान, मैले कुन जुनीमा पाप गरेको थिएँ र यस्तो आइलाग्यो मलाई। यो छोरीले किन यस्तो गरे कि? किन यस्तो गरिहाल्यो?
नरुनु
आफूलाई त मुक्ति खान लायकै छैन बुढो, के गर्ने अब? हे भगवान, लौ न।
आमा, नरुनु। मैले सोचेकै पनि थिइनँ आमा, हाम्रो कान्छीले यतिसम्म गर्छ भने।
यो दिन देख्नुभन्दा अगाडि म किन मरिन?
छोडिदेऊ अब, जे हुनु भइसक्यो। अब यहाँ रोएर कराएर केही हुनेवाला छैन।
भयो आमा, नरुनु, चिन्ता नगर्नु।
मैले यसलाई केमा कमी कमजोरी गरेको थिएँ, यस्तो माया गरेर राखेको थिएँ। कहिले यसलाई मैले हात लाइन, सधैँभरि यसलाई राम्रो संस्कार दिएको थिएँ। मेरो संस्कारमा के कमी कमजोरी भयो? कहिले मैले झुकेर पनि एक झापड लाइन त्यसलाई। मेरी कान्छी छोरी कान्छी छोरी भनेर त्यस्तो माया गरेर राखेको, आज यो दिन देख्नलाई हो।
भयो, छोडिदे, छोडिदे, नर छोडिदे।
नरुनु आमा, नरुनु, धेरै चिन्ता नगर्नु।
अब गई त गई, उसकै खुसीले गयो, अब के गर्नु त आमा?
हो नि, नरुनु आमा, धेरै चिन्ता नगर्नु।
आमा नरुनुहोस्, रोएर आफूलाई कमजोर नबनाउनुहोस्। जाने मान्छे त गइसके, अब रोएर के फाइदा? तपाईँलाई समाजको मान्छेले कुरा काट्छन् भन्ने डर लागिरहेको होला, तर आफ्नै जन्म दिने छोरीले त कुरा बुझिन भने ती समाजका मान्छेहरूको डर मानेर केही हुँदैन। यी समाज त यत्तिकै पनि कतिखेर के मौका पाऊँ र कसको कुरा काटौँ भनेर बाटो हेरिरहेका हुन्छन्। त्यसैले आमा, रोएर समस्याको समाधान हुँदैन। हजुर नरुनुहोस्, हामी छौँ नि, नरुनुहोस् आमा।
नरुनु, नरुनु।
यमुना, कति रोएकी के? तिमी यति धेरै रोएको देखेर मलाई पनि कति नरमाइलो लाग्न थालिसक्यो।
राज, हाम्रो विवाह पश्चात म एकदमै खुसी छु, तर पनि मलाई कता कता खटखटी लागिरहेको छ। आफ्नो विवाहमा आफूलाई जन्म दिने आमा बुवालाई समेत बोलाउन पाइनँ। त्यति धेरै माया गर्ने दिदीलाई पनि बोलाउन पाइनँ। माइती घरको आँगन पोलेर बुवा, आमा, दिदी, दाई, इष्टमित्र सबैबाट बिदा भएर अन्मिने, तर त्यो सपना सपना नै रह्यो। उल्टो मैले आफ्नो आमा बुवाको इज्जतमा धक्का लगाएँ। त्यही कुरा सोचेर कस्तो नरमाइलो लाग्यो, त्यही भएर रोएर बसेकी।
हेर, जे हुनुपर्ने हो त्यो भएरै छाड्छ। हाम्रो भाग्य नै त्यस्तै रहेछ। त्यही भएर त हामीले यसरी भागेर विवाह गर्नु पर्यो नि। फेरि हामीले अहिले यसरी भागेर विवाह गरे पनि पछि कसैले नस्वीकार्लान् भन्ने पनि त छैन नि। केही समयपछि त हामीलाई हाम्रो आमा बुवाले नै बोलाइहाल्नुहुन्छ नि। हामीले सबैजनालाई आफ्नो बनाउँदै जानुपर्छ, सबैजनाको मन जित्दै जानुपर्छ। मलाई पनि एकदमै नरमाइलो लागिरहेको छ यसरी विवाह गर्नुपर्दा। तर अहिलेको समयमा तिमी र म मात्रै छौँ, हामीलाई सान्त्वना दिने कोही पनि छैनन्। त्यसैले तिमी मेरो हौसला, म तिम्रो हौसला बनेर अगाडि बढ्नुपर्छ। सुख दुःख गरेर सबैजनालाई आफ्नो बनाउँदै जानुपर्छ। तिम्रो आँखामा आँसु सुहाउँदैन। नरुवा, नरुवा यमुना, नरुवा।
हजुर यति धेरै बुझ्ने हुनुहुन्छ, मलाई यति धेरै माया गर्नुहुन्छ, त्यही भएर त घर परिवार आमा बुवा सबै त्यागेर हजुरसँग आएँ। यदि हजुरले नै हेला गर्न थाल्नुभयो भने त मेरो यो संसारमा कोही पनि हुँदैन, म त मरे तुल्य नै हुन्छु।
थ्याट लाठी, के बोलेको यस्तो? यो त हाम्रो जिन्दगीको सबैभन्दा ठुलो खुसीको पल हो। यस्तो समयमा पनि यस्तो अपशब्द बोल्छन् त? मेरो माया तिमीलाई कहिले पनि कमी हुने छैन। म आफू जस्तो सुकै दुःख कष्ट भोगेर भए पनि तिमीलाई सुखमा राख्छु। मेरो कारण तिम्रो आँखामा कहिले पनि आँसु बग्न दिने छैन।
मैले यिनी सन्तान भनेर कति दुःख गरेर आफूले खाई नखाई यिनीहरूको इच्छा पुरा गरेको थिएँ। बाउले पनि कहिले यिनी छोराछोरीलाई ठुलो स्वर गरेका थिएनन्। झन् त्यो कान्छी छोरीलाई त हामीले जे जे भन्यो त्यही पुऱ्याएका थियौँ, तर आज त्यसले हामीलाई समाजमा मुखै देखाउन नसक्ने गराएर हिँडे। आजदेखि त्यो मेरा लागि मोरी, अब जिन्दगीभरि त्यसको मुख देख्न नपरोस्। मेरा तीन सन्तान होइनन्, दुई सन्तान मात्रै हुन्, मात्र एउटा छोरा एउटा छोरी।
आमा, कान्छीले गलत त गरेकै हो, तर जे जस्तो भए पनि ऊ हजुरको छोरी हो। अहिले यति ठुलो कठोर निर्णय नगरिहाल्नु न।
त्यसलाई हामीले छोरी मान्नलाई त त्यसले पनि हामीलाई बाबुआमा सम्झिनु पर्यो नि त। यदि त्यसले हामीलाई बाबुआमा सम्झेको भए आफू खुसी बिहे गरेर जान्थे। तेरी आमाले एकदम सही भन्यो, मेरो लागि पनि त्यो मरिसक्यो। अब यो संसारमा मेरो दुईटा मात्रै सन्तान छ। यदि कसैले त्यसलाई यो घरमा पाइला टेकाउन ल्याउँछ भने त्यसलाई पनि म बाँकी राख्दिनँ, त्यो पनि मेरो लागि मरे तुल्य हुन्छ।
यमुना, हामी जहिले भेट्दाखेरि पनि विवाहको सपना देख्थ्यौँ। जस्तो सुकै अप्ठ्यारो परिस्थिति आए पनि एकअर्काको साथ छोड्दैनौँ भनेर बाचा कसम खाएका थियौँ। आज ती सब कुरा यथार्थमा परिणत भएको छ। आजबाट तिमी मेरी पत्नी, म तिम्रो पति। जिन्दगीमा जस्तो सुकै दुःख कष्ट आइपरे पनि एकअर्का मिलेर त्यो सबै समस्याहरूको समाधान गर्नुपर्छ। हुन त तिम्रो घर परिवार म अर्को जात भएकै कारणले गर्दाखेरि हाम्रो विवाहमा खुसी हुनुहुन्न। फेरि फेरि हामी त उमेर पुगेर एकअर्कामा परिपक्व भएर सल्लाह गरेरै विवाह गरेका हौँ। तर पनि कता कता मनमा डर लागिरहेको छ।
अब त हाम्रो बिहे पनि भइसक्यो। हजुरले मेरो सिउँदोमा सिन्दुर पनि भरिसक्नुभयो। अब पनि फेरि के कुराको डर मानिराख्नु भएको छ हजुरले?
हामीले तिम्रो बुबा आमाको चित्त दुखाएर विवाह गरेका छौँ। यदि कुनै दिन कुनै ठाउँमा भेटेर तिमीलाई ललाइ फकाइ गरेर लिएर जानुभयो भने या अन्त कतै विवाह गरिदिनु भयो भने त मेरो त बिजोग हुन्छ त।
के कुरा गर्नुभएको हजुरले यस्तो? बुवा आमाले फकाउँदैमा म हजुरलाई छोड्छु होला? यदि बुवा आमाले मेरो अन्त्य बिहे गरिदिनु भएको भए यतिन्जेलसम्म हजुरले मेरो लास देखिसक्नुहुन्थ्यो। म हजुर बाहेक अरू कोही पनि सोच्न सक्दिनँ। मबाट जिन्दगीभरि धोका हुने छैन। हजुर ढुक्क हुनुहोस्। हजुरले पनि मलाई धोका दिनुहुन्न, त्यो म पक्का छु। यदि केही गरी कुनै दिन हजुरले त्यस्तो कुनै कदम चाल्नुभयो भने म यो धरतीमा नबाचे पनि हुन्छ।
जसरी तिमीले मलाई पवित्र माया गर्छौ त्यसै गरी म पनि तिमीलाई चोखो माया गर्छु। मेरो मायामा कुनै पनि स्वार्थ छैन। त्यसैले अबदेखि आइन्दा यस्तो मर्ने कुराहरू गर्दै नगर। यस्तो शब्द तिम्रो मुखबाट सुन्नै चाहदिनँ म। म तिमी बिना कुनै पनि हालतमा बाँच्नै सक्दिनँ। जस्तो सुकै परिस्थिति आए पनि हामी एकअर्कालाई साथ दिनेछौँ, यो मेरो कसम भयो।
मेरो पनि कसम भयो हजुरलाई, जस्तो सुकै परिस्थिति आए पनि हजुरलाई कहिले पनि छोड्ने छैन।
ए साउनी, मिठो चिया तिनटा ल्याउनुहोस् त।
चिया त गजब बनाउने हो यहाँ।
अनि तिमीहरूलाई एउटा कुरो थाहा छ? त्यो लेखनाथकी छोरी छ नि कान्छी, त्यो त जातै नमिल्ने केटासँग पहिलो गइछ नि।
हो, उनकै उताउली थिए। मलाई त पहिल्यै लागेको थियो त्यो भागेर जान्थे भनेर। जान चाहिँ कहिले गइथे?
अब हिजो दिउँसोदेखि घर आएकी छैन रे, हिजै त भागेकी होला नि। घरमा बाउआमाको उहाँ रुवाबासी छ, खै के खै के।
ए हो र, केटाहरूले जिस्काएर हिँड्दाखेरि पनि मस्केर हिँड्थे, हामीलाई मान्छे गन्दिनथे। फेरि बाउआमाले पनि टाउकोमा टेकाएर राखेका थिए के। त्यस्ताको छोरी पहिला नभए कस्ताको छोरी पहिला जान्छन् त?
जे भए पनि बाउआमा त सोझै थिए, बाउआमाको इज्जत माटोमै मिलाएर गयो। बिचरा त्यो बाउआमाले समाजमा कसरी नाकमुख देखाएर हिँड्नु होला ल भन। अब ती बाउआमालाई साह्रै पिर परेन त।
पिर त परिहाल्छ नि। बाबुआमाले राम्रो संस्कार सिकाएको भएदेखि अहिले यो अवस्था आउँथ्यो। अब रोएर पिर लिएर के गर्ने? जाने मान्छे नाक काटेर गइहाले।
जेसुकै होस्, अरूको हामीलाई के मतलब, खानु न पिउनु। त्यस्ताका कुरा गरेर यो चिया पसलमा बसेर समय बर्बाद गरेर हुन्छ? जाउँ बरु आफ्नो घरमा काम त हुन्छ।
बा भिनाजु आउनु, भिनाजु नमस्ते।
ज्वाइँ साहब आउनुभएको छ, बस्नु।
बा नमस्ते, आमा नमस्ते।
नमस्ते।
आऊ यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ बस्ने है, यहाँ बच्चा गर्ने है।
आमा।
ल यहाँ बस्यो नि, अब खाने है। ल
भान्जी
उता ऊ हजुर भन न।
के छ?
छोरीले पनि हैरान पारिहोली। अब हेर्नु न, यहाँ बा आमालाई हेर्ने मान्छे कोही भएन, त्यही भएर म यतै बस्नु पर्यो।
नानीले पनि मान्दै मानेन। फेरि साली नानीको नराम्रो खबर पनि सुने, त्यही भएर म त आएँ। साली नानीले यतिसम्म नराम्रो गर्छिन् भन्ने त मलाई लागेकै थिएन। के भयो आमालाई? अनुहार पनि निन्याउरो देख्छु।
बहिनी गएदेखि आमा पिरले थलै पर्नुभयो। हामी त हस्पिटल लाने कि भनेर बसेका थियौँ, आमाले पर्दैन भन्नुभयो, त्यही भएर आमालाई हेर्दै बसेको।
आमा, अब पिर नलिनुहोस्, जे नहुनु थियो त्यो भइसक्यो। हामी पनि त तपाईँकै छोराछोरी जस्तै त हो नि। के गर्ने आमा, उसको बुद्धि पुगेन, उसको बुद्धि पुग्ने उमेर पनि भएको थिएन। कतै केटाले पो ललाइ फकाइ गर्यो कि, छोरीलाई मात्रै दोष दिएर हुँदैन नि आमा। अब पिर नलिनुहोस्।
बाबु, पिर नलिएर के गर्ने? हुर्के बढेको छोरी कहाँ गयो अलि, के खायो अलि, पिर त लागिहाल्छ नि। त्यसलाई बिहे नै गर्नु मन थियो त हामीले केटो हेरेकै थियौँ। त्यही केटाको लागि हामीले हेरेको केटो लत्याएर गई। हामी गरिब नै भए पनि आजसम्म हाम्रो इज्जत गएको थिएन, तर यो उमेरमा आएर त्यो छोरीको कारणले गर्दा गाउँ समाजमा नाक मुख देखाउन लायक भएनौँ हामी।
दिदी, आमाको औषधि त्यति कता छ खुवाइदिनु न।
आमा अलिकति उठ्नु त, पहिला उठ्नु त ल।
औषधि नखाने मैले, म खान्न औषधि।
त्यसो भनेर कहाँ हुन्छ आमा? तपाईँले कति पिर लिनुभएको, यही पिर लिएकै कारणले तपाईँ त्यस्तो बलियो मान्छे अहिले यति कमजोर भइसक्नु भयो। अब औषधि खाएर छिट्टो निको हुनुपर्छ। ल अलिकति ठाडो हुनु त, अलिकति
तर
अलिकति है, बिस्तारै बिस्तारै समात भाइ।
तर बिस्तारै
सर्केला है आमा, बिस्तारै खानु है।
भयो, बिस्तारै।
भयो आमा, बिस्तारै।
आमा,
आमा, हजुर यस्तो अवस्थामा हुनुहुन्छ, खाना पनि खानुहुन्न अनि औषधि पनि खान मान्नुहुन्न, यसरी कहिलेसम्म चल्छ आमा? हाम्री बहिनीले हामीलाई भुलेर हाम्रै विपरीत जान सक्छ भने हामीले पनि त उसलाई भुल्न सक्छौँ नि।
उसलाई हाम्रो माया भएको भए अनि बाउआमाको इज्जतको ख्याल भएको भए हामीलाई छोडेर भाग्थी त? तपाईँले जति धेरै पिर लिनुहुन्छ, जति सोच्नुहुन्छ, त्यति कमजोर हुँदै जानुहुन्छ। त्यसैले आमा, अब जे भयो भयो, सबै बिर्सिनुपर्छ।
जे जस्तो भए पनि उसलाई मैले जन्माएको हो, पिर त लाग्दो रहेछ नि। उसलाई हाम्रो इज्जतको ख्याल भएन, त्यो उसको कुरा हो, तर म त आमा हो नि, पिर नलिऊ भने पनि पिर लाग्दो रहेछ। तर अब म कमजोर हुँदिनँ। एउटा छोरा, एउटा छोरी, एउटा नातिनी छ, उनीहरूको लागि भए पनि आफूले आफूलाई सम्हाल्ने छु छोरी।
ए मुना, रेडी भयो? ल, आज चाहिँ म तिमीलाई मेरो घर लिएर जान्छु। अब मेरो नि के भन्नु, अब त हाम्रो हाम्रो घर लिएर जान्छु। ल हिँडेर जाऊ जाऊ।
ल भाइ, आमाको राम्रो ख्याल गरिस् है। अब कान्छीले बुद्धि बिगारिहाल्यो, जे नहुनु थियो भइहाल्यो। अब त्यही कुरामा अड्केर बसेर पनि भएन। घरमा बा आमालाई सम्हाल्न सक्ने भने तँ होस्। त आफ्नो पनि ख्याल गर्नु, बा आमाको पनि ख्याल गर्नु।
ल छोरी, आफ्नो पनि ख्याल गर।
उता घरमा पनि तालचा मारेछ, म सधैँ यहाँ बसेर नि भएन। बा आमाको राम्रो ख्याल गरेछ है।
हुन्छ दिदी, बेला बेलामा आउँदै गर्नु है। तपाईँ आउनुभयो भने आमालाई पनि ढुक्क हुने थियो।
हुन्छ भाइ।
बाबु पिर नगर, म बेला बेलामा दिदीलाई पठाइदिइराख्छु नि।
हुन्छ बाबु, तपाईँहरू पनि आफ्नो ख्याल चाहिँ राख्नु होला।
हस् बुवा।
हस् आमा, हामी जान्छौँ अहिले।
बुवा।
ल ल ल, बिस्तारो जाऊ।
ल
हस् बुवा।
ल ल आमा, गयौँ है हामी।
ल आमा बुवा राम्रो ख्याल गर्नु है आफ्नो। भाइ आमा बुवाको ख्याल गर है।
हुन्छ दिदी।
बुढी, तिमी किन यसरी टोलाएको? हत्तेरिका, उता आमाको हालत उस्तै छ, यता तिमी पनि पिर लिएर बसेकी छौ। बहिनीले घर छोडेर गएको पनि यत्रो दिन भइसक्यो, अनि त्यही बहिनीलाई सम्झेर तिमीहरू पिर मानेर बसिरहेका छौ। कहिलेसम्म यसरी चल्छ?
छिन छिनमा दिदी भन्दै फोन गर्थे। कहीँ जान पर्यो भने के लुगा लगाएर जाउँ भनेर फोन गरेर सोध्थे। गएर आइसकेपछि पनि यस्तो भयो उस्तो भयो सबै कुरा सुनाउँथे। दुई दुई दिनमा दिदी भन्दै आइपुग्थे। घरमा भन्दा यहाँ रमाउँथे। अहिले यत्रो दिन भइसक्यो, एकचोटि फोन गर्दिन। मलाई त कस्तो अचम्म लागिसक्यो, मेरो बहिनीले किन यस्तो गरेकी होली।
यस्ती त छँदै थिइन। एक्कासी त्यसको मन कसरी भड्कियो होला? मलाई त विश्वासै लागिरहेको छैन।
यमुनाको त्यति धेरै उमेर पनि भएको छैन, अनि आफ्नो भविष्य आफ्नो जीवनको बारेमा विचार गर्न सक्ने समय पनि भएको छैन। पक्कै पनि त्यो केटाले लोभ लालच देखाएर फसाएको हुनुपर्छ।
अहिले त गाउँतिर निस्क्यो भने पनि सबैजनाले कुरा काट्छन्। फलानीकी बहिनी पहिलो गई भनेर खिसी उडाउँदै हाँस्छन्। सबैजनाले कुरा काटिरहेकै सुन्छु। एकदमै नरमाइलो लागिरहेछ। मैले त जेन तेन आफ्नो मन बुझाउला, ती बाआमाले कसरी मन बुझाउलान्?
कुरा काट्छन् भनेपछि मलाई याद आयो, तिमीले त्यो मैनाली काकाको छोरा छन् नि मोहन, उनीसँग बिहेको कुरा अगाडि बढाएकी थियौ। उनीहरूले थाहा पाए कि पाएनन्? फेरि बिहेको कुरा पक्का भयो भनेर ढुक्क भएर बस्लान्, गएर भनिदिइहाल।
गाउँमा यत्रो हल्ला भइसकेपछि थाहा त पाए होला नि। यदि थाहा नै पाएका रहेनछन् भने पनि म गएर कसरी भन्ने मेरो बहिनी अर्को जातको केटासँग पहिला गई भनेर।
बुढी, अब जसरी भए पनि भन्न त परिहाल्यो नि। आज थाहा नभए पनि भोलि त भइहाल्छ। अनि यस्तो कुरा कति दिनसम्म लुकाउने? उनीहरू ढुक्क भएर बसेका होलान्, जाऊ गएर भनिदिइहाल।
हुन्छ, म गएर भनेर आउँछु। हजुर छोरीको ख्याल गर्नु है त। ल छिटो आउनु भयो।
बहिनी अलि सन्चो छैन है क्या तिमीलाई? हो सुतिरहेकी छेउ त। अनि तिम्रो कान्छी छोरीको केही खबर आयो त?
को छोरी? कसको कान्छी छोरी? मेरो त दुईटा मात्रै सन्तान हो, कसैको खबर सुनाउन आइरहनु पर्दैन।
गल्ती नै गरेकी भए नि त्यसो भनेर कहाँ हुन्छ, खोज्न परिहाल्यो नि, आफ्नो छोरी हो। मेरो माइती गाउँको केटासँग भागेकी रहेछिन्, केटा त अर्कै जातको पो रहेछ। बाबु कि बोलाइदिउँ छोरीलाई एकचोटि यतै। बाआमालाई देख्न नपाएर छोरी पनि आत्तिएकी छे रे।
होइन है दिदी, गाउँमा के हुन्छ कसो हुन्छ सबै थाहा हुन्छ है तपाईँलाई। होइन, तपाईँलाई यो गाउँको चियो चर्चो गर्न बाहेक अरू केही काम आउँदैन? मेरी छोरी जाओस् आओस्, बोलाम नबोलाम तपाईँलाई के मतलब? यसमाथि मेरो सन्तान भनेको एउटा छोरो एउटा छोरी हो, त्यो मेरो लागि पहिल्यै मरिसकेकी हो। यहाँ 10 थरी कुरा लिएर नआउनुहोस् दिदी। मान्छेलाई सन्चो नभएर कस्तो छ, के के सुनाउन आउनुहुन्छ।
आफ्नो छोराछोरीलाई ठेगानमा राख्न नसक्ने, अहिले गल्ती गरेपछि मरे भन्दा रहेछन्। झन् राम्रो सोच्यो भने त नहुने, उल्टै मलाई पो गाली गर्दा रहेछन्।
धेरै जान्ने भएर अर्काको चियो चर्चो नगर्नु दिदी, फुरुक्क आफ्नो बाटो लाग्नु।
केही नपाएर मेरो गाउँमा केही काम छैन, तिमीहरूकै चियो चर्चा गरी हिँड्न पर्छ नि मलाई।
राम्रै खोजिदिनु भयो होला तपाईँहरूले, हेर्नु न। म त के छ बिहे गर्ने हो, राम्रै खोजिदिनु भएको होला, दिदीले राम्रै खोजिदिनु भयो होला, ठिकै छ।
ए जमुना नानी पो आउनु भएछ।
ए नमस्ते दिदी।
आउनुहोस् नानी, बस्नुहोस्। पहिला पो हामी छिमेकी थियौँ, अहिले त हामी नातेदार पर्न लागिसक्यौँ। बाबु जा बालाई बोला।
बा, ए बा, बाहिर आउनु त।
के हो?
ए जमुना नानी पो आउनुभएछ, बसौँ बसौँ। म पनि तपाईँकैतिर जान तयारी गर्दै थिएँ।
म पनि हजुरहरूलाई केही कुरा भनौँ कि भनेर यता आएँ कि।
मेरी बुढीलाई त तपाईँको बहिनी पहिल्यैबाट एकदम मन परेको रहेछ। छोरोले पनि पहिल्यै देखेर मन पराइसकेको रहेछ। फेरि तपाईँले पनि आफैले कुरा लिएर आउनुभयो, हामी त एकदम खुसी छौँ। ऊ हेर्नु न, काकीको त भुइँमा खुट्टो छैन, बुहारी आउने भई भनेर।
छोराको पनि बिहाको कुरा पक्का गरेर आएपछि त चमकै फरक छ अनुहारको। म त त्यही कुरा गर्न जान लागेको हो, बिहेको लगन कहिले जुराउने हो भनेर भन्नलाई।
हामीलाई मात्र भन्नुहुन्छ, आफ्नो पनि भुइँमा खुट्टा छैन। सारा गाउँलेलाई छोराको बिहा भनेर कुरा पुर्याइसक्नुभयो।
काका, मलाई गलत नसोच्नु होला। अब एक कान दुकान गर्दा भोलि हजुरहरूको कानमा यो कुरा आइपुगिहाल्छ, त्यही भएर भनौँ कि भनेर आएकी।
आज किन अप्ठ्यारो मानेकी जमुना? खुलेर भन न, के कुरा हो? हामी त एउटै परिवार हौ नि।
काका काकी, मेरो बहिनीले यो समाजमा हामीलाई मुख देखाउन नहुने गरेर दुखाए। उसैको भविष्य उज्जवल होस् भनेर उसको बिहेको कुरा यो परिवारमा चलाएको थिएँ।
होइन, के भएर किन यस्तो कुरा गरेको तपाईँले?
काका, मेरो बहिनीको लभ परेको रहेछ, जात नमिल्ने केटासँग भागी। जुन दिन हामीले यहाँ बिहेको कुरा पक्का गरेका थियौँ त्यही दिन भागेर विवाह गरिछ। यो कुरा मलाई भोलिपल्ट मात्रै थाहा भयो। मलाई माफ गरिदिनुहोस् काका।
होइन, उदिन त बहिनी पनि राजी छ भनेर परिवार भेटाउन लगेको होइन तिमीले? अहिले आएर कस्तो कुरा गरेको? यो गाउँ समाजमा हाम्रो इज्जत छैन?
होइन, किन झर्किन्छौ तिमी? अहिलेका केटाकेटीहरू पर्यो होला त लभ। जे भयो राम्रै भयो नि। भोलि बिहे गरिसकेपछि थाहा भएको भए तिम्रो छोरालाई कति अप्ठ्यारो पर्थ्यो भन त।
मलाई पनि लागेकै थिएन मेरी बहिनीले यस्तै गर्ली भनेर। हाम्रो मोहन बाबु एकदमै सोझो हुनुहुन्छ। भोलि विवाह पश्चात मेरी बहिनीले गलत कदम चालेकी भए यो दुवै परिवारलाई यो समाजमा अनुहार देखाउन गाह्रो पर्थ्यो।
ल ल, बहिनीको ढाकछोप नगर, सोझी छ भनेको यस्तै त रहेछ।
दिदी, मैले अहिलेसम्म कसैलाई मन पराएको थिइनँ। तपाईँको बहिनी मैले देख्ने बित्तिकै मन पराएको। जे भयो राम्रैको लागि भयो। विवाह अगाडि नै उसको अन्त कतै मलाई परेको थाहा भयो र मैले पनि उसलाई कसै गरी पनि खुसी गर्न सक्दैन। हाम्रो भाग्यमै विवाह हुन लेखेको रहेनछ। त्यही भएर विवाहको कुरा पक्का भएपछि पनि उसले अन्तै बिहे गरी, जुन उसको र मेरो लागि एकदमै राम्रो कुरा हो। भोलि जीवन बिताउनु भनेको हामी दुईले नै हो। अहिले नै थाहा भएर एकदमै राम्रो भयो दिदी। त्यसैले तपाईँ कति पनि पिर नगर्नु, हामी तपाईँलाई केही गलत सोच्दैनौँ दिदी।
नमुनालाई रहेछ सबैलाई मन परेको, साह्रै चित्त बुझेको। बाबुले भनेको पनि एकदम ठिक हो नानी, जे भयो राम्रो भयो। भोलि जबरजस्ती बिहे गरिदिएको भए पनि उसले केही कदम नराम्रो चाल्न सक्थे, त्यसले गर्दा दुवैको जिन्दगीमा नराम्रो असर पर्थ्यो।
हुन्छ काका, म अहिले जान्छु। म यही कुरा भन्न लागेको। बहिनीको तर्फबाट मलाई माफ गरिदिनुहोस् काका काकी, मोहन बाबु। मलाई पनि एकदमै लाज लागिरहेको थियो यो कुरा कसरी भनौँ भनेर। हजुरहरूले बुझिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ नानी, हस्।
दिदी जस्तै शील स्वभावको छ भनेर कुरा ल्याएकी थिए, त्यस्तै पो रहेछ। साह्रै शील स्वभावकी छे, असल छे भनेर कुरो अगाडि बढाएको, म आफूलाई पनि औधी मन परेको। दिदी चाहिँले पनि हाम्रो बहिनीको लपन छपन केही छैन भन्थे होला त नि भनेर म आफैले उस्काएर तपाईँलाई बुझ्न पठाएँ। आफ्नै छिमेकीको बहिनी भनेर केही बुझिएन होला त नि, सोझी नै छे भनेर विश्वास गरियो। अहिले आएर एक्कासी पहिलो गई भन्छे। छोरा पनि दङ्गै थियो। यति कुरा सुन्ने बित्तिकै अनुहार पनि मलिनो भइरहेछ।
हे आमा, के भयो त? मेरो बिहे गर्ने उमेर पनि भएको छैन। तपाईँहरूको इच्छा पुरा हुन्छ भनेर पो हुन्छ भनेको त।
मैले त त्यसैलाई बुहारी बनाउँछु भनेर कत्रो सपना सजाएकी थिए।
अब छोराको भाग्य जहाँ लेखेको छ त्यही हुन्छ, जबरजस्ती गरेर हुन्छ?
आजभन्दा भोलिभन्दा छोरोको उमेर बढ्दो छ, कहाँ त्यसो भनेर हुन्छ? त्यहाँ भएन भनेर चुपो लागेर बस्ने हो र? घरमा बुहारीको खाँचो छ। एकातिर बाटो बन्द भएर के भयो त? अन्त कतै खोजेर भए पनि छोराको बिहा त गरिदिनै पर्यो नि। छोराको बिहा गरिदिने भनेर गाउँभरि हल्ला भइसकेको छ।
ल ल, धेरै नकराउ, कुन साइड जुरेको छ भइहाल्छ नि।
ल हेर कस्तरी बसेकी, थकाइ लाग्यो? आज मेरी छोरीले कति धेरै काम गरेकी छ, थकाइ लाग्यो होला, खुट्टा पनि दुखेको होला, तेल लगाइदिउँ कि भनेर आएकी। लु खुट्टामा तेल लगाइदिन्छु।
होइन आमा, पर्दैन, त्यति साह्रो दुखेको पनि छैन कि।
कहाँ पर्दैन भनेर हुन्छ, म आमा हुँ, मलाई थाहा हुँदैन मेरी छोरीलाई के भएको छ कसो भएको छ भनेर? अघि नै मैले अनुहार देखेर थाहा पाइसकेँ। खोइ तेल लगाइदिन्छु मैले। अलि सन्चो भयो? ल हेर सन्चो त भएछ नि, पर्दैन भन्छ। यसमा पनि लाउनुपर्छ है। यो पनि यहाँ राख। मैलो आयो तेरो खुट्टाबाट त छोरी, धोइनस् आज खुट्टा?
धोएको
ल हेर धोएको भन्छ। अलि सन्चो भयो तिमीलाई? जिउ पनि दुखेको छ?
छैन।
छैन।
भयो कि आमा, अब त भयो कि।
ल हेर भयो भन्छ। पर्दैन, एकछिन म मारिदिन्छु, चुप लाएर बस। तँलाई छोराछोरीलाई के के भयो कसो कसो भयो भन्ने कुरा आमालाई थाहा हुन्छ। ल हेर अहिलेसम्म भात खान सकाएकी रहेनछ। होइन कति बेर लाग्यो भने त्यति भात खानलाई कति खेलाएर बसेकी? यतिखेरसम्म त मैले भए त 4 थाल भात खाइसक्थेँ।
कस्तो खानै मन लागेन कि आमा,
अनि खान मन लागेन भनेर हुन्छ? खानुपर्छ, कमजोरी भइन्छ, खा।
खानै मन लागेन।
कस्तो खान मन लाग्छ किन हो भने यति जाबो 2 गाँस भात खान यो त तरुनी भइसके। कतिखेर आमा आउनुहुन्छ र खुवाउनुहुन्छ भनेर कुरेर बसेकी होला होइन? यत्रो ठुली भइसकी, अब त भात खा खा भन्नु पर्दैन होला नि, आफै खानुपर्छ नि। बिहे गर्ने बेला भइसक्यो, बिहे गरेर गएपछि न अनि बुढाको घरमा गएर सासू हजुरआमालाई चाहिँ आमा भात खुवाइदिनुहोस् भन्ने हो?
आमा पनि
कति दुःख दिएको भने, कति काम छ मेरो। ल खाऊ बा खाऊ, फेरि उता फर्किन्छ, खाऊ, यति भात सबै खाइसक्नुपर्छ। हस्। ल हेर कस्तो मुख अँध्यारो पारे कि भने, अझै खानुपर्छ, यति सकाउनुपर्छ। ल
भयो कि अब नखाने हो।
ल हेर, ल हेर, अलिकति थोरै ल, अलिकति यति कति, ल ल ल गाँस त ज्ञानी मेरो छोरी। ल यो मुखको गाँस चाहिँ सिद्ध पहिला
खाँदैछु त आमा,
खाऊ खाऊ। अनि पाकेको भातलाई कति चपाएर निले कि त, चामल हो र यो भात हो।
कस्तो खानै मन लाग्दैन क्या आमा।
के चाहिँ भएको छ त तँलाई भातै खान मन नलाग्ने गरी?
फेरि रोएर बसेकी छेउ? होइन, हामीले त्यस्तो नचाहिने गल्ती चाहिँ के गरेका छौँ र फेरि पनि रोएर बसिरहेका छौँ? मलाई त कस्तो नरमाइलो लागिसक्यो भने। के भयो तिमीलाई भन त?
आमाले छोरीले आज दिनभरि धेरै काम गरेकी छ भनेर तेल तताएर लगाइदिनुहुन्थ्यो। त्यही कुराहरू सम्झेर आज मनै कस्तो भारी भइरहेको छ। मेरी आमाले छोरी दिनभरि काम गरेकी छे, थाकेकी छे भनेर राति सुत्ने बेलामा तेल तताएर लगाइदिनुहुन्थ्यो। खाना खाइन भने पनि जबरजस्ती खुवाइदिनुहुन्थ्यो। दिदीले पनि त्यति धेरै माया गर्नुहुन्थ्यो। आज त्यही कुराहरू सम्झेर कस्तो मन भारी भइरहेछ। आफ्नो गच्छेले नभ्याए पनि बुवा र आमाले मैले जे भने त्यही पुऱ्याइदिनुहुन्थ्यो। दिदीले पनि मलाई त्यति धेरै माया गर्नुहुन्थ्यो। मलाई आज दिदी र आमाको धेरै न्यास्रो लागिरहेको छ। म आज हजुरलाई एउटा कुरा भन्छु, नाइ नभन्नु ल।
हेत्तेरिका, बा आमालाई एक्कासी छोडेर आउनु पर्दा गाह्रो हुन्छ, त्यो म बुझ्छु। भन न के कुरा हो? अब मैले सक्ने रहेछु भने तिम्रो इच्छा अवश्य पुरा गर्छु।
मलाई बा आमा दाई दिदीको एकदमै न्यास्रो लागिरहेको छ। मलाई एकचोटि भए पनि माइत पुऱ्याइदिनु न है।
ए मुना, कस्तो कुरा गरेकी तिमीले? तिमी यस्तो बुझ्ने भएर पनि यस्तो कुरा गर्ने हो? अब तिम्रो दाई, आमा, बुवा सबैजना हामीसँग रिसाइरहनु भएको छ, अनि यस्तो बेलामा गयो भने ल ठिकै छ, तिमीलाई त आफ्नो बहिनी आफ्नो छोरी भनेर स्वीकार्नु होला, तर मलाई त कदापि पनि स्वीकार्नु हुँदैन। त्यही भएर जाने कुरा नगर। फेरि उता गइसकेपछि यता आउन दिनु भएन, अन्तै बिहे गरेर पठाउँछु भन्नुभयो भने के गर्ने? तिमी यस्तो बुझ्ने मान्छे, यो कुरामा जिद्दी नगर त।
म गएर सधैँ उहीँ बस्छु भनेको होइन के। एकछिन बा आमालाई हेर्छु, न्यास्रो मेटाउँछु अनि घर फर्किन्छु। बा आमाले भन्ने बित्तिकै म अन्त बिहे गरेर जान्छु होला र? त्यही विवाहको कुरा चल्दाखेरि अरूसँग खुसी हुन सक्दिनँ भनेर हजुरसँग भागेर आएँ। एकचोटि मेरो ठाउँमा बसेर हेर्नुहोस् न, एउटी चेलीले कति थोक त्यागेकी हुन्छ भनेर। जिद्दी गरेकी होइन कि, बरु तपाईँ पनि हेर्नुहोस् न, बा आमालाई परेबाट हेरेर फर्किन्छु नि।
अब तिमीलाई जति नै सम्झाउन खोजे पनि जाने मन गरिसकेकी रहेछ। त्यति धेरै न्यास्रो लागेको हो भने म एकचोटि लगिदिन्छु, तर म चाहिँ घरमा जाँदिनँ, बाटोमै कुरेर बस्छु। तिमी चाहिँ बुवा आमालाई भेटेर फर्किहाल।
बा आमालाई एकचोटि मात्र देख्न पाए नि मलाई कति खुसी मिल्नेछ। हुन्छ, बरु तपाईँ बाटोमै कुरेर बस्नु, म एकचोटि मात्र भए नि बुवा आमालाई भेटेर आइहाल्छु।
हुन्छ, जाऊ।
अब हजुरलाई पनि जाऊँ भनेको हो, हजुर मनै गर्नुहुन्न कि सँगै जानुहुने हो र?
मैले भने त म जाँदिनँ, तिमी गएर आऊ, बरु अलिक छिट्टै गर, म यहीँ कुरेर बस्छु।
अनि त्यत्रो बेर के गर्दै बस्नुहुन्छ त हजुर यता?
म जे गरी बसे पनि बस्छु के, मैले भनेको मान न।
जाऊ, तिमी गएर छिट्टै गरी भेटेर आऊ।
बा आमा, बा आमा, के छ हजुरहरूको खबर? मसँग रिसाउनु भएको छ होला है?
तेरो को बा को आमा? हाम्रो लागि त मरिसकिस्, हाम्रो लागि त मरिस्, तेरो लागि हामी मर्यौँ। जुन बाटो आएको थिइस् त्यही बाटो खुरुक्क नै गइहाल।
तैँले त हाम्रो घरको आँगनमा मात्र टेकिस् भने पनि हाम्रो घरको आँगन अपवित्र हुन्छ। त्यसैले त यो घरमा एक सेकेन्ड नबस, निस्केर गइहाल। यस्तीको अनुहार हेऱ्यो भने अलक्षिणी लाग्छ, अलक्षिणी काहीँ नभए हिँड्नु बुढो भित्र जाउँ।
आमा, बुवा, आमा, हो मैले हजुरहरूको इज्जतमा दाग लगाएँ। छोरी मान्छे भएर आफू खुसी गर्दै हिँडेँ, त्यसैले हजुरहरूलाई यो समाजमा धेरै गाह्रो परेको छ। बुवाले यत्रो वर्ष लगाएर कमाउनु भएको इज्जत मैले माटोमा मिलाइदिएँ। फेरि गल्ती मान्छेबाटै हुने त हो, मैले पनि अन्जानमा गल्ती गरेँ आमा। फेरि म हजुरहरूकै सन्तान हो, मलाई आफ्नो सन्तान होइन भनेर बेवास्ता गर्ने, अस्वीकार गर्ने नगर्नुहोस् आमा।
कुन दिनदेखि तैँले आफू खुसी गरेर यो घर छोडेर हिँडिस् नि, त्यो दिनदेखि तेरा लागि हामी बामा दाई मरिसक्यौँ। त्यसैले तैँले हामीलाई बामा भनेर नबोला र यो घरको दैलोमा पनि टेक्दै नटेक। यो घरमा त के, अबदेखि तैँले यो गाउँमा पनि पाइला पार्न पर्दैन। तेरो कारणले गर्दा हामीले धेरै दुःख पाइसक्यौँ। अब फेरि यो गाउँमा के नाटक रच्न आएकी हँ? अलक्षिणी काहीँ नभए कि यस्ती अलक्षिणीको कुरा के सुन्नु। हिँड्नु बुढो भित्र हिँड जा।
मैले कत्रो ठुलो पाप गरेछु। आज आएर मेरो आमा बुवाले मलाई छोरी होइन भनेर भन्नुभयो। कस्तो अभागी रहेछु म।
आमा, नरमाइलो नमान्नु, आफूले आफूलाई सम्हाल्नु न। आमा, तपाईँ किन आफूले आफूलाई कमजोर बनाउनुहुन्छ? त्यसले गल्ती गरेकी छ र त्यसले सजाय पाउनै पर्छ। तपाईँ रोएर आफूले आफूलाई कमजोर नबनाउनु न, बिन्ती छ आमा।
तँ चाहिँ अझै त्यहीँ बसेर रुँदैछस्? खुरुक्क जा भनेको सुन्दैनस्? यहाँ त तमासा देखाउन आयो कि? तँलाई पो इज्जतको ख्याल छैन, हामीलाई त इज्जतको ख्याल छ नि। हाम्रो इज्जतमाथि दाग लगाएर गएर अझै पनि तँ यहाँ आएर तमासा गर्दैछस्। खुरुक्क जा भनेको सुन्दिनस्? हाम्रो इज्जतमाथि त्यत्रो दाग लगाएर गएर अझै पनि तँ यहाँ आएर तमासा गर्दैछस्? खुरुक्क जा। तँलाई अलिकति पनि लाज शर्म लाग्दैन अझै यहाँ आएर तमासा देखाउन? त्यहाँ बसेर दुनियाँ गाउँलेहरूको अगाडि नाटक गरेर हाम्रो बदनाम नगर। तँ अब आइन्दा हाम्रो घरमा पाइला टेक्न नआइज। तँ हाम्रो लागि सदा सदाको लागि मरिसकिस्। तँ खुरुक्क जान्छस् कि तँलाई म गलत्याएर निकालम अझ।
ल, के भयो? किन रुँदै आयो के?
मलाई लागेको थियो म घर जाने बित्तिकै बुवा आमाहरू एकदमै धेरै खुसी हुनुहुन्छ भनेर, तर उहाँहरू त एकदमै धेरै रिसाउनु भयो। म घर पुग्ने बित्तिकै उहाँहरूले त तत्तर मम गर्दै दुनियाँ थरीका गाली गर्नुभयो। त्यसपछि त हाम्रो घरमा एकछिन पनि बस्नु पर्दैन, पाइलै नटेक भनेर भन्नुभयो। मैले त्यत्रो माफी माग्दाखेरि पनि त हाम्रो लागि मरिस भनेर घरको ढोका नै थुनिदिनु भयो। मैले त्यस्तो के पाप गरेकी थिएँ र? हिजोसम्म चाहिँ मलाई मेरी कान्छी छोरी भनेर कति धेरै माया गर्नुहुन्थ्यो, तर आज यस्तो व्यवहार गर्नुभयो। सुन्नु न, हजुरले मेरो हरेक इच्छा पुरा गरिदिन्छु भनेर भन्नुभएको थियो। म आज पनि हजुरलाई एउटा कुरा माग्छु, त्यो हजुरले पुरा गरिदिनै पर्छ। आमा बुवाले नस्वीकार्नु भए पनि दिदीले भने पक्कै पनि हामीलाई स्वीकार्नुहुनेछ। त्यसैले आजै मलाई जसरी हुन्छ दिदी भाटामा पुर्याइदिइहाल्नुहोस् न।
यमुना, तिमी किन यति धेरै जिद्दी गर्छौ? अहिले हामीलाई कसैले पनि राम्रो मान्नुहुन्न, त्यही भएर धेरै जिद्दी नगर, जमेडो गर।
अह, म जान्न, मलाई जसरी हुन्छ दिदीकोमा पुर्याइदिनुहोस्।
तेरिका कति जिद्दी गरेको के? ल हिँड। ल, राम्रोसँग जाऊ अनि अलिक छिटै गरेर आऊ है।
कि हजुर पनि सँगै जाऊँ न।
म जाँदिनँ के जाँदिनँ, तिमी गएर आऊ न। जाऊ, म यतै कुरेर बस्छु।
हस्।
जब